मलाई चाहिँ आज त्यो इन्सिडेन्टले हुन्छ नि अलिकति मनमा चाहिँ कस्तो नराम्रो फिल भइरहेछ क्या। मेरो त आँखाबाट आँसु नै आएको थियो कि त्यस्तो भए। त्यहाँबाट उभिएर एकछिन बसिरहेको थिएँ, आँखामा आँसु नै आयो। फेरि मेरो चाहिँ के बानी छ भने कसैले केही हर्ट गर्यो भने के भन्यो भने हुन्छ नि मनमा एकदम चित्त दुखिहाल्ने कि त्यो मान्छेले किन त्यस्तो गर्यो भन्ने भइरहेको थियो कि मलाई चाहिँ। अनि आँखाभरि आँसु देखेँ म चाहिँ। अनि किनभने कतिजनालाई पनि भइरहेको हुन्छ नि त यस्तै, त्यो आफ्नो लागि आफैले स्ट्यान्ड लिनुपर्छ पर्ने रहेछ भन्ने सोच भयो कि अब चाहिँ सधैँभरि अब आफूसँग साथीहरू पनि हुँदैन नि त हिँड्दाखेरि बाटोमा होइन। Hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म नि सन्चै छु। अनि आजको भिडियो चाहिँ हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाउनु भइसक्यो होला होइन, के को बारेमा भनेर। आज चाहिँ मसँग भएको इन्सिडेन्टको बारेमा भन्न चाहँदैछु होइन। त्यो चाहिँ अघि भर्खर जब आउँदा आउँदै भएको हो कि के भएको भने चाहिँ खासमा म जब आउँदै थिएँ, ढिला भइसकेको थियो, हिँडेर आउँदै थिएँ आज। अनि हिँडेर आउने क्रममा त्यहाँ रोडमा चाहिँ भगवान बाल मन्दिर छ कि, भगवान बाल हो कि समथिङ भगवती थान खै के त्यस्तै मन्दिर छ, रोडनिरै पर्छ त्यो चाहिँ। अनि आउँदै थिएँ अनि ठ्याक्क मन्दिरनिर पुग्ने बित्तिकै मैले निहुरेर यसरी ढोगेको थिएँ कि, निहुरेर ढोग्दै थिएँ। अनि उताबाट मान्छेहरू जे होस् रोड पर्छ नि त, मान्छे ओहोरदोहोर भइरहन्छ। अनि उताबाट एउटा मान्छे जस मेरै साइडबाट हिँड्यो कि, मेरै साइडमा थियो कि त्यो मान्छे चाहिँ। अनि ठ्याक्क मपट्टि फर्केर थु गऱ्यो कि त्यो मान्छेले। म यतापट्टि छु, त्यो मान्छे यता छ होइन। मैले ठ्याक्क साइडबाट चाहिँ यस्तो गरेँ कि निहुरेरै हेरेको थिएँ तल, यसरी यस्तो गरेको थिएँ। त्यो मान्छेले ठ्याक्क थुक्यो कि मैपट्टि फर्केर जानी जानी हो कि त्यो चाहिँ घाँटीनिरै पुरै थु गरेर सिधा गरेर थुक्यो कि। यदि तल अब निहुरेर गरेको भए तलतिर हुन्थ्यो होइन, सिधै मपट्टि फर्केर नै जानी जानी घाँटीमै पुरै कि मुखले यसरी नै थुक्यो कि। त्यो मान्छे अलिकति मात्र अग्लो छ कि, मभन्दा खासै अग्लो पनि छैन। मैले फेस राम्ररी चाहिँ हेरिनँ है, तर मलाई जे होस् अब हामी सिधा हेर्दाखेरि थाहा हुन्छ नि त साइडको मान्छे अब हुन्छ नि आफूपट्टि फर्केछ कि छैन भन्ने हुन्छ नि त। त्यो मान्छेले ठ्याक्कै घाँटीनिरै ठ्याक्क मसँगै अगाडि पास हुने बित्तिकै सिधा गरेर थुक्यो कि मेरो घाँटीमा। त्यसपछि एकछिन त म के गरौँ हुन्छ नि, के भयो भन्ने भयो कि, सोच्नै सकिनँ कि। त्यसपछि अनि मोबाइल निकालेँ, मोबाइल निकालेर अनि स्क्रिनबाट यस्तो हेर्दाखेरि यहाँतिर थुकहरू थियो। कपाल चाहिँ मैले यसरी नै पछाडि गरेको थिएँ, गरम भइरहेको थियो, पछाडि नै थियो। अनि त्यसपछि अनि घाँटीमा हेर्दाखेरि यहाँतिर थुकै थुक, सायद मुखमा नि परेको थियो होला होइन। मुखमा चाहिँ अब मैले मास्क लगाएको थिएँ कि, बाहिर हिँड्दा चाहिँ म जहिले मास्कहरू लगाएर हिँड्छु कि, मास्क लगाएको भएर सायद अब मास्कले गर्दा नि मलाई थाहा भएन होला, सायद मुखमा नि परेको थियो होला कि। अनि त्यसपछि अनि पछाडि फर्केर हेर्दाखेरि त्यो मान्छे कहाँ पर पुगिसकेको थियो कि। अनि त्यो मान्छेले लुगाहरू चाहिँ राम्रै लगाएको थियो। अब यदि पागल खातीहरू त्यस्तो भएको भए त त्यो मान्छेले पागल भएको भए चाहिँ त्यो मान्छेले अब सायद अरू मान्छेलाई पनि केही न केही गरेर हिँड्थ्यो होला बाटोमा होइन। त्यो मान्छे पागल चाहिँ होइन, जे होस् राम्रै मान्छे, राम्रो मान्छे त के भन्नु अब त्यस्तोहरूलाई त्यस्तो गरेछ होइन। जे होस् अब सायद केटीहरूलाई अब नराम्रो वेबाट हेर्ने हुन्छ नि, त्यस्तो खालको चाहिँ हुनुपर्छ कि त्यो मान्छे। अनि त्यो मान्छेले चाहिँ अनि त्यो जानी जानी नै गरेको कि, यदि कसैले जानी नजानी के अरे जानी जानी नगरेको भए चाहिँ मन्दिरको ढोकानिर आएर थुक्दैन नि त, थुके आए पनि कि अलिक पर मन्दिर कटेसी हुन्छ नि थुक्छ नि त, त्यसरी मन्दिरकै ढोकैनिर त थुक्दैन नि त। त्यो चाहिँ जानी जानी नै त्यो मान्छेले गरेको क्या। अनि मलाई चाहिँ एकदम नराम्रो लाग्यो कि। एकछिन त त्यो मान्छेबाट गएर फर्केर अब त्यसलाई गरौँ कि होइन, के गरौँ कि जस्तो नि सोच आएको थियो, तर म गएन। अनि ढिला नि भइसकेको थियो त्यहीँनिर, अब 9:50 7:58 भइसकेको थियो। म 10 बजी पुग्नुपर्ने थियो यहाँनिर, तर मेरो यहाँ त्यहाँबाटको यहाँ अफिसबाटको डिस्टेन्स चाहिँ त्यहाँसम्म जम्मा त्यस्तै 1-2 मिनटको फरक छ कि, धेरै टाढा पनि थिएन छन चाहिँ। अनि म सोच्नै सकिनँ के गरौँ के गरौँ भयो, त्यसलाई गएर गरौँ कि के गरौँ भन्यो। अनि त्यतिकै आओस् भनेर छोडिदिएँ। अनि मोबाइलबाट हेरेँ, देखेँ होइन। त्यसपछि अनि हातले पुस्न नि घिन लाग्यो कि मलाई, अरूको थुक होइन आफ्नै त अब कस्तो हुन्छ होइन, झन् अरूको त्यही माथि कसरी थुक्यो त्यो साउन्डै कि पुरै हुन्छ नि दिमागमा अहिलेसम्म नि आइरहेछ कि त्यसले त्यो थु गर्छ नि, हामी अब थुक्दाखेरि साउन्ड त निस्किन्छ नि त, दिमागमा हुन्छ नि त्यही अहिलेसम्म त्यही आइरहेछ कि। अनि त्यसपछि अनि मोबाइल ब्यागमा हेरेँ, टिस्यु पनि थिएन। अनि स्क्रन्च थियो, कपाल बाँध्न भनेर राखेको थिएँ, अनि त्यसैले नै पुसेँ होइन। अनि एकछिन त म त्यहीँ अड्केर बसिरहेँ कि हुन्छ नि, कस्तो दिमागमा कस्तो सोच आयो नि, के गरौँ के गरौँ भन्ने भयो कि त्यहाँ हेरेर बसेँ होइन। अनि त्यसपछि अनि जब जान ढिलो भइसकेको थियो, त्यसपछि अनि आएँ म है। यति केही गरी मसँग अब कोही साथीहरू साइडमा हुन्छ नि, सँगै साथीहरू भएको भए नि अलिकति आँट पनि आउँथ्यो कि गएर त्यसलाई केही गरौँ भन्ने होइन, गाली गरौँ या पिटौँ हुन्छ नि, त्यस्तो आँट त आउँथ्यो नि त। अब साथीहरू नि थिएन, एक्लै एक्लै अब आँट पनि आएन। अनि त्यसपछि अनि के गरौँ के गरौँ भयो, अनि छोडिदिएँ मैले भनेर, अनि आओस् भने अनि आएँ जबतिर। अनि यस्तै पहिला पनि इन्सिडेन्ट ठ्याक्कै यस्तो त होइन, जे होस् अब त्यही ठाउँमा चाहिँ भएको थियो कि म 5-6 वर्ष अगाडि पनि यतैतिर जब गर्थेँ यही साइडमा होइन। अनि त्यतिखेर मर्निङ सिफ्ट थियो, अनि मर्निङ सिफ्ट आउने क्रममा त्यस्तै बिहानको 7-8 बजी थियो कि, अनि एउटा मान्छे अनि जहिले अनि आउने है, अनि बोल्न खोज्ने कि हुन्छ नि, अलिक कस्तो कस्तो नराम्रो वर्डहरू कि त्यस्तो बोल्ने अनि आउँथ्यो। अनि मैले इग्नोर गर्थेँ, जान्थेँ डराउँदै छिटो छिटो होइन। त्यो बाटो आयो कि म दौडिँदै छिटो छिटो हिँड्थेँ कि 2-3 दिनसम्म त्यस्तै फलो गरिरहेको थियो त्यो मान्छेले होइन। अनि लास्ट टाइम चाहिँ अनि अति नै भयो, अब चाहिँ म त्यहाँ तल चाहिँ फेरि होइन, त्यो मन्दिरभन्दा अलिकति तल चोकमा चाहिँ पुलिसहरू बस्छ कि बिहान बिहान राति जे होस् प्रायः जहिले पुलिसहरू हुनुहुन्छ कि त्यहाँ चाहिँ बस्नुहुन्छ। अनि मैले चाहिँ के सोचेको थिएँ भने अब नि यो मान्छे के गरे आज नि यसरी नै मलाई पिछा गर्ने अनि त्यहाँदेखि केही गर्ने भन्यो भने त्यो पुलिसहरूबाट गएर कम्प्लेन गरिदिन्छु भन्ने सोचेको थिएँ कि। अनि तर धन्न त्यो दिनमा चाहिँ त्यो मान्छेलाई देखिनँ त्यहाँबाट चाहिँ, जे होस् त्यहाँबाट देखिनँ। अनि त्यो कुरा नि त्यतिकै भयो, कसैलाई नि भनेको पनि थिएन कि मैले घरमा पनि। अनि हामीहरू बाटोतिर हिँड्दा पनि अब कति मान्छेहरू अब कस्तो केटी मान्छेहरूलाई नराम्रो वेले हेर्ने हुन्छ नि, अनि नेगेटिभ कमेन्ट गर्ने हिँड्दा हिँड्दै हुन्छ नि, कस्तो नराम्रो वर्डहरू पनि बोल्छ नि, कति त्यस्तो पनि भएको छ नि त है। हजुरहरूलाई नि भएको छ कि छैन है? जे होस् मलाई चाहिँ धेरैचोटि भइसक्यो कि अब हिँड्दा हिँड्दै हुन्छ नि, हामी हिँडिरहेको हुन्छ, अनि अब उनीहरूले हिँड्दा हिँड्दै अब कस्तो नराम्रो कमेन्टहरू गर्ने, अनि त्यसपछि हेर्दा नि कसरी हेर्ने, अनि जानी जानी ठोकिन आउने। झन् त्यो बुढो मान्छेहरू अझ यङ मान्छे भन्दा नि प्रायः त्यो अलि उमेर गएको मान्छे हुन्छ नि, लाइक 40-45 अराउन्ड त्यस्तै मान्छेहरू जानी जानी ठोकिन आउने कि, त्यस्तो पनि हुन्छ कि। अस्ति भर्खरै पनि यहीँनिर त्यो रोड क्रस गर्दाखेरि त्यो ठाउँमा पनि अब यत्रो स्पेस छ है, यताबाट जान सक्छ नि, अब हामीहरू अब ठोकिन्छ भनेर ज्यान यताउता गरेर हिँड्छ नि, त्यो मान्छे त झन् सिधै आएर यस्तरी कुम्मै ठोक्दियो कि, जानी जानी के, जानी जानी त हुँदैन, नजानिकन भएको भए त त्यो मान्छे यतापट्टि ठाउँ त्यो स्पेस चाहिँ त्यहाँबाट जान सक्थ्यो नि त, जानी जानी ठोकिन आउने। अनि त्यस्तै अलि बुढो बुढो खालको थियो, 45-50 अब ड्याडीहरूको एजको कि, अनि त्यस्तोसँग के भन्ने भनेर चुप लगाएर हिँड्यो। अनि यस्तो धेरै नै भइसक्यो कि। जे होस् अब त्यही हामीहरू केटीहरू अब केही भन्दैन केही गर्दैन होइन, यस्तो भयो नि चुप लगाएर बस्छ। अनि त्यही कारणले पनि मान्छेहरू मौकाको फाइदा उठाउँछ कि नराम्रो गर्ने कि केटीहरूलाई, यिनीहरूले केही गर्न सक्दैन भन्ने सोच नै भइसक्यो कि तिनीहरूको। अब हामीले न्युजमा कति सुन्छौँ नि, अस्ति भर्खर पनि के अरे लक्ष्मी श्रेष्ठको भ्लगमा पनि उसलाई पनि इन्डियामा केटाहरूले हेरेस गर्यो समथिङ भन्ने यस्तै न्युज यस्तै सुनेको थियो नि त, भ्लगमा पनि देखेको थियो नि त। त्यस्तै हो कि केटी मान्छेलाई चाहिँ अब घरभित्र नै सेफ छैन, बाहिर पनि सेफ छैन। घरभित्रै पनि अब कति न्युजमा सुनिन्छ नि, यस्तो गर्यो आफ्नै रिलेटिभ्सले, बाउले दाजुभाइले भन्ने त्यस्तो सुनिन्छ नि। केटी मान्छेलाई चाहिँ कहीँ गए पनि सेफ नै छैन क्या, बाटोमा हिँड्न पनि सेफ छैन है, घरमा पनि सेफ छैन, बाहिर पनि, बाहिर त झन् कुरै छोडौँ, बाहिर पनि सेफ छैन कि। त्यही हो, मलाई चाहिँ आज त्यो इन्सिडेन्टले हुन्छ नि अलिकति मनमा चाहिँ कस्तो नराम्रो फिल भइरहेछ क्या। मेरो त आँखाबाट आँसु नै आएको थियो कि, त्यस्तो भए त्यहाँबाट उभिएर एकछिन बसिरहेको थिएँ, आँखामा आँसु नै आयो। फेरि मेरो चाहिँ के बानी छ भने कसैले केही हर्ट गर्यो भने केही भन्यो भने हुन्छ नि मनमा एकदम चित्त दुखिहाल्ने कि, त्यो मान्छेले किन त्यस्तो गर्यो भन्ने भइरहेको थियो क्या मलाई चाहिँ। अनि आँखाभरि आँसु लिँदै म चाहिँ अनि त्यहाँबाट अनि आएँ, अनि घरमा आएँ सिधै। अनि त्यसपछि पखालेँ है, कस्तो घिन लागिरहेको थियो, अनि पानीले पखालिदिएँ। अनि त्यही हो, अहिले चाहिँ म यहीँ जबबाटै त्यही भिडियो बनाउँदैछु। मनमा राख्नै सकेन कि हुन्छ नि, अब अलिकति हल्का होस् भनेर हजुरहरूलाई सेयर गरेको हो यो चाहिँ होइन, किनभने कतिजनालाई पनि भइरहेको हुन्छ नि त यस्तै।
त्यो आफ्नो लागि आफैले स्ट्यान्ड लिनुपर्छ पर्ने रहेछ भन्ने सोच भयो कि अब चाहिँ सधैँभरि अब आफूसँग साथीहरू पनि हुँदैन नि त हिँड्दाखेरि बाटोमा होइन। यदि केही गरी त्यस्तो भइहाल्यो भने बोल्न चाहिँ सक्नुपर्ने रहेछ कि, ताकि नेक्स्ट टाइम अरूले गर्ने हिम्मत पनि आउँदैन नि त। सबैजना यसरी नै अब आफ्नो लागि स्ट्यान्ड लिइसकेपछि त्यही हामी नलिएको भएर नै हो कि मान्छेहरू हुन्छ नि अब यिनीहरूले केही गर्दैन भन्ने सोच भएर नै हो कि। केटाहरूको त हामीले कहीँ पनि न्युज सुन्दैन नि त, केटीहरूले यस्तो गरे केटाहरूलाई भन्ने हुन्छ नि। खालि त्यही केटीहरूलाई चाहिँ अब यस्तो भयो उस्तो भयो भन्ने मात्र सुनिरहेको हुन्छ कि। त्यही हो। यो चाहिँ अब भिडियो मैले त्यही मन अलिकति हल्का होस् भनेर चाहिँ सेयर गरेको, बनाएको है, हजुरहरूसँग सेयर गरेको। अब आफ्नो मनमा लागेको कुरा, आफूसँग भएको अब इन्सिडेन्ट होइन, कतिजनालाई पनि सायद यस्तै भएको पनि छ होला। उहाँहरूले नि अब कति आफ्नो अब फ्रेन्ड्स फ्यामिलीहरूलाई भन्नुभएको पनि छैन होला। अब यो त सिम्पलै हुन त होइन, त्यही पनि अब हामीले सिम्पल लियो भने चाहिँ अब झन् मान्छेहरूले अझै पनि उ गर्न खोज्छ कि। त्यही भएर अब त्यो सिम्पल भन्दा नि अब पढ्ने मान्छेलाई चाहिँ थाहा हुन्छ कि होइन। अब जसलाई अब त्यो परेको छ होइन, त्यस्तो भएको छ, त्यो मान्छेले मात्र फिल गर्न सक्छ कि। अब त्यस्तो इन्सिडेन्ट नभएको मान्छेहरूलाई त ए के त के हो र यस्तो भइरहन्छ भन्ने टाइपको हुन्छ नि त। त्यो परेको मान्छेलाई मात्र थाहा हुन्छ नि त। त्यही भएर चाहिँ जे होस् लेडिज साथीहरू होइन, अब जो कोही पनि हुनुहुन्छ उहाँहरू पनि अब यस केही गरी अब यस्तै भयो भने चाहिँ आफ्नो लागि आफै स्ट्यान्ड लिन सक्नुपर्छ। त्यही हो, म नि अब नेक्स्ट टाइम चाहिँ अब यस्तै केही भयो भने चाहिँ जे होस् बोल्ने कोसिस गर्छु होइन। अनि त्यही हो, त्यो मान्छे चाहिँ अब सायद हिँड्न त म यो बाटो सधैँ हिँडिरहन्छु होइन, यही बाटो हो मेरो आउने जाने। लुगा त मैले याद गरेको छु, अब त्यस्तो लुगा त लाउन त अरूले पनि लाउँछ। पछाडिबाट चाहिँ जे होस् त्यो मान्छेलाई म चिन्छु। केही गरी अब बेलुका जाँदाखेरि अनि त्यहाँदेखि केही गरी भेट्यो भने त्यो मान्छे त्यतातिर रहेछ भने जे होस् केही न केही चाहिँ गर्छु, किन यस्तो गरिस् ह्यान त्यान भनेर होइन, नभए त्यसलाई पनि गएर त्यसरी नै थुकिदिन्छु कि। कस्तो हुन्छ नि दिमागमा त्यही मात्र सोच आइरहेछ कि बिर्सिनै सकिरहेको छैन भन्ने छ। त्यो थुकेको साउन्ड हुन्छ नि दिमाग कानमा हुन्छ नि, त्यही मात्र बजिरहेको जस्तो फिल भइरहेछ कि। कस्तो चाहिँ मान्छेहरूलाई कि छ्या, यस्तो यस्तो पनि हुन्छ कि सोचेकै थिएन कि। अब कसले हिँड्दा हिँड्दै त्यस्तो होला भनेर सोध्छ त होइन। अब आनन्दले टुक्क हुन्छ नि, अब गीत सुन्दै आइरहेको थिएँ कि कानमा इयरफोन हाल्दै, एक्कासी ल मन्दिरनिर यस्तो ढोकेको मात्रै के थिएँ ल, त्यो मान्छे त आएर मबाट पुरै थु गरेर थुकिदिएर घाँटीमा। त्यही हो गाइस, मेरो चाहिँ अब यही हो है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है, अनि यो भिडियो सेयर पनि गरिदिनु होला ताकि अरूहरू सामु नि पुगोस् न होइन। अनि नेक्स्ट टाइम हिँड्दाखेरि अब उहाँहरू पनि याद गरेर हिँड्नुहुन्छ नि त। मैले नि अब त्यो मान्छेको फेस अब राम्रोसँग हेर्न पाएको भए हुन्थ्यो कि, अलिकति आफ्नो मनमा नि हुन्थ्यो नि त, ल यो मान्छे भन्ने केही न केही सायद बोल्न पनि सकिन्थ्यो होला। कहाँ पुगिसकेको थियो त्यो मान्छे, बोल्ने आँट पनि आएन। त्यही हो, यति नै मेरो आजको भिडियो सायद। अनि नेक्स्ट टाइम चाहिँ म अर्को भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि stay tuned. Thank you for watching.